4:30 भइसकेको छ। 4:30 बजे नै यहाँ टायर बाल्न सुरु भइसकेको छ। यसरी प्रहरीहरूले पुनः टायर बालेकोलाई फेरि हटाउँदैछ। प्रहरीहरू आइसकेको छ। यो सेउतीको पुलमा पनि उहाँहरूले टायर जलाउनु भएको छ। दर्शक मित्रहरू, नौ जिल्ला लिम्बुवान आज साउन 22 गते बन्दको आह्वान गरेको छ र बिहानै यति बेला 4:30 भइसकेको छ। 4:30 बजे नै यहाँ टायर बाल्न सुरु भइसकेको छ। दर्शक मित्रहरू,
पहिचानवादी एक हौ, पहिचानवादी एक हौ, पहिचान विरोधी होसियार, होसियार होसियार, पहिचान विरोधी होसियार, होसियार होसियार, पहिचान विरोधी होसियार, होसियार होसियार।
दर्शक मित्रहरू, बिहानै बन्द आह्वान गरिसके, हिजो आह्वान गरिसकेपछि अहिले बिहानी पख बन्द आह्वानकर्ताहरू आइसकेको छ र भर्खरै बुद्ध चोकमा उहाँले टायर बालिसकेको जानकारी दिइसक्नु भएको छ भने यति बेला यो धरानको मुटु भानुचोक लोकतान्त्रिक चौतारीमै छ र यहाँ टायर बालिसकेको छ। फेरि पनि उहाँहरू अब चोक चोकमा टायर बाल्ने भन्ने कुरो भइरहेको छ। अब यसपछि उहाँहरू तिनकुने जाने भन्ने कुरो भइरहेको छ। यसरी प्रहरीहरूले पुनः टायर बालेकोलाई फेरि हटाउँदैछ। प्रहरीहरू आइसकेको छ। बन्दकर्ताहरूले गाडीहरूलाई थप्दै हुनुहुन्छ। बोलबममा आएको यात्रुहरू रहेछ। बोलबम गएका मानिसहरूलाई उहाँहरू सम्झाएर पठाउँदै हुनुहुन्छ। बिहानी पख छ, यति बेला हामी बिहानी पख छौँ। दर्शक मित्रहरू, यति बेला अन्य गाडीहरू आइसकेका थिए, अन्य गाडीहरू सबै फर्किसकेको छ, फर्काइएको छ। बन्द गरिदिनको लागि उहाँहरूले अनुरोध गरिसकेको छ। हामी देख्न सक्छौँ यहाँ केही समय अगाडि म आइपुग्दाखेरि गाडीहरू लागिसकेका थिए। उहाँहरूले जानको लागि भन्नुहुन्छ, गाडी फर्किसकेपछि गाडीहरूलाई फर्काइएको छ र सम्पूर्णलाई यसरी अनुरोध गर्दै हुनुहुन्छ उहाँहरूले सवारीहरूलाई। र बिहानी पख यसभन्दा अगाडि उहाँहरूले बुद्ध चोकमा अनि लक्ष्मी चोकमा माथि आगो बालिसकेको जानकारी दिइसकेको छ। म भानुचोकमा आइसकेको छु र यहाँ उहाँहरूले आगो बाल्दै अनि गाडीहरूलाई अनुरोध गरिसक्नु भएको छ र अलिअलि आएको थियो गाडीहरू। साथसाथै यहाँ बोलबमको आज सोमबार, साउनको हरेक सोमबार बोलबममा आउने दर्शन गर्नेहरू दुई गाडी थिए, उहाँहरूलाई पनि अनुरोध गरेर छिटो जान भनेपछि उहाँहरू गइसक्नु भएको छ। र अलिअलि आएका गाडीहरू थिए, अघि पूर्वमा जाने गाडीहरू लागेको थिए, ती गाडीहरू सबै यति बेला गइसकेको छ र केही गाडीहरू फर्काइएको छ।
पश्चिमबाट पुतली लाइनबाट छिर्ने जुन बाटो छ, यहाँ यसरी उहाँहरूले डोरी लगाइसक्नु भएको छ। साउन 22 गते राष्ट्रिय जनमुक्ति पार्टीले कालो दिनको रूपमा लिने गरिएको छ र आज एक दिने हरेक वर्ष जस्तै एक दिन बन्दको आह्वान गरिएको छ। सन् विक्रम सम्वत 1831 को सन्धिलाई लिएर कालो दिनको रूपमा मनाउने गरिएको छ र अरुण पूर्व 9 जिल्ला बन्दको उहाँहरूले नियमित रूपमा हरेक वर्ष चाहिँ बन्द गर्दै हुनुहुन्थ्यो र आज साउन 22 गते 9 जिल्ला लिम्बुवान बन्द हिजो बेलुकासम्म उहाँहरूले पुरा पूर्वको मेचीको काकरभेटीसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। त्यसरी अन्य जिल्लाहरूबाट साथ समर्थन छ। आजको दिन विभिन्न राजनीतिक दलहरूले पनि समर्थन जनाइसकेको छ। त्यसै गरी जनता समाजवादी पार्टीले पनि यस बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बन्दलाई समर्थन गर्नुभएको छ। त्यसै गरी किराँत याक्थुम चुम्लुङले पनि बन्दलाई साथ समर्थन जनाएको छ। त्यसै गरी जनता समाजवादी पार्टी का शिल्पी विशेष प्रदेश समितिले पनि यसलाई समर्थन गरेको छ। त्यसै गरी अन्य भातृ सङ्घ संस्थाहरू, पहिचानवादी पक्षधरहरूले पनि यो बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। र अर्को कुरो भनेको पछिल्लो समयमा आएर यो साउन 22 गतेलाई बन्द गर्नको लागि भनेर कोशी नाम खारेज गरिसकेपछि फेरि पनि पहिचानवादीहरू आन्दोलित भइसकेको छ। थप यो साउन 22 गतेको बन्दको लागि भनेर पहिचानवादी पक्षधरहरू एकै ठाउँमा उभिएको कारणले पनि आज साउन 22 गतेको जुन बन्द आह्वान गरेको छ त्यसलाई समर्थन मिलेको छ। यसरी हरेक वर्ष चाहिँ साउन 22 गते बन्द गर्दै आएको कालो दिनको रूपमा मनाउँदै आएको राष्ट्रिय जनमुक्ति पार्टीलाई विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले लिम्बुवान प्राप्तिको लागि लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भन्ने कुरादेखि लिएर हाल प्रदेश नम्बर 1 को नामाकरण कोशी भइसकेपछि त्यसलाई थप आन्दोलन गर्न पहिचानवादीहरू एक भइसकेको छ र कोशी नाम खारेजीको पनि विरोध सँगसँगै भइरहेको छ। र यति बेला साथीहरू धरानको जङ्गल सेउती पुलमा आगो बाल्नका लागि भनेर हिँडिसकेको छ, हामी देख्न सक्छौँ सेउतीमा टायर बाल्नका लागि भनेर। यसरी डिभाइडरहरू राख्दै हुनुहुन्छ, डिभाइडर राखेर बाटो सेक्दै हुनुहुन्छ उहाँहरूले।
ए निमा सर, गुड मर्निङ।
यसभन्दा अगाडि पश्चिमपट्टि उहाँहरूले डिभाइडर राखिसक्नु भएको छैन। अहिले यो दक्षिणपट्टि इटहरीबाट आउने बाटोतर्फ दक्षिणतर्फ डिभाइडर राखिसक्नु भएको छ।
एम्बुलेन्स, दुधको गाडी अनि सब्जीलाई चाहिँ छोडिदिने। होइन, त्यो हामीले यो एम्बुलेन्स, सब्जी, दुध अनि यो तीर्थयात्रीले त छोडिदिन्छ।
उहाँले भन्नुभएको यो नलाउनु।
एक साइड चाहिँ छोडिदिनु त, एक साइड चाहिँ अब हाम्रै भ्याइ नआयो भने पनि जान्छ।
यो सेउतीको पुलमा पनि उहाँहरूले टायर जलाउनु भएको छ र आज बन्दको आह्वानलाई फेरि पनि यसरी सेउतीमा आएर उहाँहरूले आगो लगाउँदै हुनुहुन्छ र ठाउँ ठाउँमा उहाँहरूले आगो बाल्नु भएको छ। यसै क्रममा सेउतीको पुलमा आएर उहाँहरूले टायर बालिसक्नु भएको छ। उहाँहरूले भानुचोक, लक्ष्मी चोक हुँदै अनि बुद्ध चोकमा उहाँहरूले यसरी आगो बालिसकेको छ दर्शक मित्रहरू। र नौ जिल्ला पूर्वको नौ जिल्ला बन्दको आह्वान सँगसँगै उहाँहरूले बिहानै पख यति बेला 5 बजिसकेको छ र 4:30 बजेदेखि नै उहाँहरूले बन्दलाई थप सशक्त बनाउन लाग्यो भनेर उहाँहरूले टायर बालेर अनि भानुचोकको गाडीहरू पनि सबै हटाइसकेको छ। दर्शक मित्रहरू, पहिलो चरणको बन्दकर्ताहरूले टायर बाल्दै यहाँ आएका गाडीहरूलाई उहाँहरूले फर्काइसकेको छ र बोलबममा आएका गाडीहरू छन्। बोलबममा आएका गाडीहरूलाई उहाँहरूले छिटो छिटो फर्किन भनेर फर्काइसकेको छ। अनि उहाँहरूले चारैतिर टायर बाल्नु भएको छ। भानुचोक, सेउती पुल लगायतका स्थानहरूमा उहाँहरूले टायर बालिसक्नु भएको छ। यी बोलबममा आएका गाडीहरू हुन्। अहिले गइरहेको गाडी बोलबममा आज सोमबार बोलबमको गाडीहरू निकै छन् र बिहानै पख दुईवटा बसलाई उहाँहरूले छिटो छिटो जान भनेर आग्रह गरिसकेपछि गइसकेको छ। र यति बेला साबिकको कुरा गर्ने हो भने यति बेला भानुचोकको यो बस स्ट्यान्डमा गाडीहरू टनाटन हुन्थे, तर आज गाडीहरू छैन। बिहानै पख 4 बजे पूर्व जाने गाडीहरू लागिसकेका थिए र ती गाडीहरू सबै उहाँहरूले हटाइसकेको छ। गाडीहरू पुनः आफ्नो ग्यारेजमा फर्किसकेको छ र यति बेला यो सुनसान भइसकेको छ। जे जे गाडीहरू छ ती सवारीहरू छ, सार्वजनिक सवारीहरू उहाँहरूले अनुरोध गर्दै फर्कनका लागि भनिसकेको छ। र यो अर्को थप कोशी नामको आन्दोलनसँग पनि जोडिसकेपछि थप बन्दहरू सशक्त हुनेछ। यसरी गाडीहरूलाई सम्झाउँदै उहाँहरूले फर्काइरहनु भएको छ। पहिलो चरणमा उहाँहरूले सम्झाउने काम भइरहेको छ सबैलाई। स्कुल बस, पुलिसको स्कुल बस बोलाउन जाने मान्छेहरू यसरी पैदल रूपमा हिँडिरहेको छ। दुधको गाडी होला यो, दुधको गाडी हो, दुधको गाडी हो। यसरी अटोहरू पनि आइरहेको छ, अटोहरूलाई पनि सम्झाउने कामहरू भइरहेको छ। प्रहरीहरूले झडप नहोस् भन्ने हिसाबले बन्दकर्ताहरूसँग समन्वय गर्दै हुनुहुन्छ। मैले तपाईँलाई भनिसकेँ, साबिकमा हो भने 4 बजीदेखि यहाँनिर पुरा गाडीहरू लागिसक्थे र आज सुनसान छ, गाडीहरू लागेको छैन। केही सुरुवातीमा पूर्वका गाडीहरू दुई तिनवटा बस नै लागिसकेको थिए, ती बसहरू यति बेला ग्यारेज फर्किसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो पूर्व घोषित कार्यक्रम हो। यसमा पूर्व घोषित कार्यक्रम भइसकेकोले कसैलाई थाहा छैन भन्न पाइने छैन भनेर उहाँहरूले जिकिर गरिसक्नु भएको छ कि उहाँहरूले हिजो मात्र मेचीको पुलसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। अन्य जिल्लामा घटकहरूबाट यसरी नै पूर्व सुसूचित गराइनु भएको छ आज साउन 22 गते बन्द भनेर।